हेलो अनि नमस्ते सबैजनालाई, म तपाईँको इलिस बानिया हो। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि हल्का स्यास्या भएको छ। किन भएको छ भनेपछि म आज हाम्रो यो गाउँ, यो गाउँको नाम चाहिँ पुलाचौरमा छु। अनि जान लागेको चाहिँ हामी हाम्रो म्याग्दीको टोड्के हिल भन्ने ठाउँ छ, त्यहाँ जाँदैछौँ। बल्ल आधा बाटोभन्दा पनि धेरै पछाडि नै छौँ। आधा बाटो त अब कहिले हो, अहिले हाम्रो गान्धी जगन्नाथ भन्ने ठाउँ छ, त्यहाँ गएपछि बल्ल आधा बाटो हुन्छ होला। अनि हाम्रो साथमा चाहिँ हाम्रो दिनेश दाई अनि विक्रम शाह अनि विनोद छ। टक्क हामी चारजना मिलेर चाहिँ गाउँको दाजुभाइहरू मिलेर जाँदैछौँ। के घर बस्ने, कहिलेकाहीँ घुमौँ भनेर चाहिँ जाँदैछौँ। अहिले चाहिँ टक्क त्यही त कति हलो जोत्ने गाउँले, कहिलेकाहीँ त यस्तो फेरेछौँ न, हलो जोतेको पैसाले टक्क घुमौँ भनेर चाहिँ हामी आज टोड्के जाँदैछौँ। टाइम चाहिँ लाग्छ, 6-7 घन्टै लाग्छ होला, हिँड्नै पर्छ, ट्रेकिङै हो। टक्क छोटो मिठो एक दिनमा गएर पनि आइन्छ, तर बस्न पनि सकिन्छ, त्यहाँ सुविधा पनि छ बस्नको लागि। हामी चाहिँ अब कति बेला पुगिन्छ हेरौँ। बल्ल पुलाचौरमा छौँ अहिले, ठ्याक्क खै कति बजेको नि, 11:30 हुन लाग्यो। त्यही हो, हाम्रो यात्रा सुरु भएको छ। बिचबिचमा हेर्नु होला, रमाइलो हुन्छ, केटाहरूले रमाइलो गर्छ भनेर फुल आश छ। दुईवटा इनर्जी ड्रिङ्क हालेको छन्, त्यो खाएपछि केटाहरू फुल चार्जमा हुन्छ नि त, हिँड्ने रमाइलो गर्छन् भन्ने मलाई धेरै आशा छ। त्यही हो, अहिले चाहिँ देखाइराखौँला, हेर्दै गरौँला, अहिले भेटौँला बाटोमा है त। अब हाम्रो पुलाचौर गाउँको आधा बाटो आइसक्यौँ र त्यहाँ गाइजहरू बसिसकेका छन् चट्ट पारा। सिन चाहिँ बवालै छ यता। उए माटो। हामी पुलाचौरबाट गाउँमा छौँ, टक्क यहाँ बसिरहेछौँ। जानुपर्ने चाहिँ ऊ माथि कहाँ भनेपछि ऊ त टावर, त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुगेर नि अझै उता टाढो छ, त्यो त हेर्दै गर्नु होला। अब हामी यहाँ एकछिन बस्छौँ टक्क लगाएर, रमाइलो एकछिन रेस्ट गर्नुपर्छ, रेस्ट गर्दै बिस्तारै जान्छौँ। त्यही हो, अरू त त्यस्तै हो होइन। ल हामी चाहिँ अब अहिले चाहिँ हाल यो ठाउँलाई चाहिँ नयाँ गाउँ भन्छ। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिँदो रहेछ। आमामामा, ओहो खतरा। कुन कुन गाउँ देखिन्छ भनेपछि यता पुलाचौर, ओ कस्तो राम्रो देखेको, ओ my God, nice Kittang. यता बरङ्जा, अनि यहाँ चाहिँ हाम्रो गाउँ छ। यो यति झुम्म भएको हाम्रो गाउँ भयो डाँडाहेद। त्यो सिंह अनि राखु भकिमले, त्यसलाई सुर्के मेला भन्छ। अनि यतातिरकोलाई के हो कुनै अर्कै नाम भन्छ। ऊ चुत्रेनी छ, ऊ दुधे खोला, यहाँ यताबाट चाहिँ बेनी बजार। अनि यहाँ चाहिँ हाम्रो यसलाई के भन्छ अरे दाइ? ऊ त्यो पछाडि नै उता डिलमा पर्छ, उहाँ रावण पार्क छ, उयो डिलमा रावण पार्क छ। अनि यो चाहिँ ढोलठान चाहिँ यहाँ हो। ल अनि हामी चाहिँ अब टक्कै यहाँ एकछिन रेस्ट गर्नुपर्छ। अब यहाँबाट गान्धी जान चाहिँ हामीले अब आधी घन्टा लाग्ला, 40 मिनट लाग्ला। अनि त्यहाँ पछि 40 मिनट गएर उहाँ टक्क उहाँ भिडियो बनाउनु पर्छ, बस्नुपर्छ। त्यहाँ पछाडि टोड्के चाहिँ हामी 2 घन्टामा पुगेला, टक्क लाली गुराँस हेर्न सक्नुहुन्छ त्यहाँ गएपछि। अनि यता भ्यू चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो पञ्चकोट पनि देखिन्छ यहाँबाट, पर देखिन्छ, तर क्यामेराले चाहिँ भेटाउन्न, कोसिसै नगरौँ। त्यही अब हामी चाहिँ एकछिन बस्नुपर्छ, रेस्ट गर्नुपर्छ। क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद। अनि look at the view guys.
भिडियो बनाइदियो अघि। अब हामी चाहिँ अहिले नयाँ गाउँ भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ अब कट्न लागिसक्यौँ हामी। अब 10-15 मिनटमा हामी गान्धे भन्ने ठाउँमा आउँछौँ। तल देख्नुहुन्छ ठाउँ, ओ my God, बवाल देख्यो होला। र हिँड्दैछौँ उकालो बाटो, हल्का गाह्रो नै भइरह। चार्ज पनि लास्ट छिटो सकिन्छ फेरि, क्यानु गाह्रो छ। बाख्राहरू गरिरहेछ। बट गान्धे कतिको टाढा हो भनिदिनुहोस् त। बे गान्धे कता हो? त्यही हो ल, अब छोटो छोटो बनाउँदै जान्छु होइन। सो बाई बाई। ल हामी चाहिँ अब गान्धे गाउँमा हामी प्रवेश गरिसक्यौँ र पछाडि देख्न सक्नुहुन्छ हामी लेकमा आइसक्यौँ। लेकमा चाहिँ सल्लै सल्लाह हो। अनि गान्धीमा चाहिँ हाम्रो जगन्नाथ मन्दिर छन्, त्यहाँ चाहिँ मन्दिरमा टक्क भिडियो बनाइन्छ। दाइ मन्दिरको बारेमा केही थाहा? त्यो हल्का यस्तो यस्तो थाहा भएको मान्छे भयो भने धेरै सजिलो हुन्थ्यो भिडियो बनाउनु। हामीलाई थाहा नै छैन केटाहरूले। अब गयो के भिडियो यस्तो बनाऊँ बारेमा बनाऊँ भनिदिनु छैन कि। ठिकै छ ल। यस्तो बारी छ टक्क लाएर। सो यो गाउँमा चाहिँ के हुन्छ भनेपछि यहाँ गाउँमा चाहिँ कुखुराहरू चाहिँ पाल्नुहुन्न अरे, जहाँसम्म लाग्छ कि भगवान् सायद के छ कि एउटा रीतिरिवाज, यहाँ चाहिँ कुखुरा पाल्नुहुन्न। अनि अरू कुरा चाहिँ एउटा अजिङ्गरको बारेमा चाहिँ त्यो चाहिँ म माथि नै गएर भनौँ न। घर चाहिँ हेर्नु यस्तो दामी छ, ओए क्या दामी छ बाबा, राम्रो देखियो। अनि अब हामी गन्धे आइसक्यौँ। अब टोली यहाँबाट चाहिँ 2 घन्टा पुगिन्छ। त्यही हो, थाकियो कि अरूभन्दा नि अहिले गएर बाटोमा देखौँला भेटौँला है त। Bye bye. ल हामी चाहिँ अब गान्धीको जगन्नाथ मन्दिरमा आइसक्यौँ। ओए राम्रो रहेछ मन्दिर चाहिँ, टक्क लाएर यहाँ भइसिन्छ है चाहिँ। टक्क लाएर 3 ठाउँमा 3-4वटै दिशामा चाहिँ ढोका छ क्या। यो चाहिँ हाम्रो जमाना बनेको। दाहिने घुम्नुपर्छ साँच्चै। यहाँ चाहिँ टक्क एकचोटि ठुलो पूजा नै भएको छ क्या। के पूजा भन्छ अरे त्यसलाई, महायज्ञ भएको थियो त्यति बेला आएको थिएँ म बनाउँदाखेरि। टक्कै ओहो दामी। अनि यो मन्दिरको विशेषता सोध्ने, अब अघि त्यो अङ्कललाई सोध्छु भनेको थिएँ यार मन्दिरको बारेमा अनि गान्धीको ठाउँको बारेमा, तर कस्तो अप्ठ्यारो लाउँछ यहाँ टङ्गा हाँटै हुन्न यार। त्यही हो। अनि यहाँ चाहिँ मन्दिर, हाम्रो मन्दिर चट्ट मिलेको खतरा छ राम्रो। एकचोटि रमित र म आएको थियौँ यहाँ भिडियो भ्लग बनाउनको लागि, बेनीदेखि यहाँ हिँड्दै आएको यार बाटो बेला। त्यो भ्लग पनि छ होला युट्युबमा, हेर्नुपर्छ कहिलेकाहीँ, मैले पाएँ भने भेटाउँछु। र ऊ त्यहाँ चाहिँ भ्यू टावर छ, त्यो बाटो चाहिँ हामी जाँदैनौँ अहिले चाहिँ, सिधै टोड्के गएर अनि बल्ल आउँछौँ, एकछिन चाहिँ रेस्ट गर्छौँ, त्यसपछि भेटौँ ल।
जगन्नाथ आइयो, तर टोड्के जाने चाहिँ बाटो त छ अरे, तर एउटा आमाले चाहिँ मुढा फानिदिनु भयो बाटो छैन भनेर। अनि फेरि यहाँ सोधपुछ गरेको बाटो चाहिँ छ अरे, अनि त्यही बाटो जाँदैछौँ। एकछिन त मुडफै भएको थियो यार। ठिक छ, अब जगन्नाथको मन्दिरलाई र जगन्नाथलाई चाहिँ बाई बाई। मन्दिरको बवाल भिडियो बनाउनु पाएन। ठिक छ, अब जाउँ, सकेसम्म हामी टोड्के नै पुग्ने हो। लाली गुराँसहरू त हेर्ने हो हेर्ने हो, जानै परेन होइन, के के ल जाउँ। हामीलाई चाहिँ बाटो देखाइदिइ सक्नुभयो। हाम्रो गान्धीको नातेदार त पाउनुहुन्छ होला, तर यस्तो यस्तो गर्दाखेरि टाढा टाढा कुराहरू। ए डिलाइडिल जानु पर्छ। ए ल ल हजुर, ल धन्यवाद है त। ए अङ्गे हति यहाँ थान छ अरे नि एउटा, हजुर थानबाटै हो कि जाने भने। हजुर हजुर ल अँ ल त्यो ल त्यो थान चाहिँ के हो भनेपछि त्यहाँ चाहिँ वर्षको एकचोटि पूजा।
बुढेसकाल लाग्यो नि।
त्यहाँनिर त नि माथितिर पाइएला नि चुडेलहरू तरेनीहरू यिनीहरूले। ठिक छ। अनि त्यो भूमिको थानमा चाहिँ के हुन्छ भनेपछि वर्षको एकचोटि पूजा हुन्छ। त्यहाँ चाहिँ के छ भनेपछि त्यहाँ चाहिँ अजिङ्गर अनि अजिङ्गर छ अरे होइन। त्यहाँ चाहिँ खसी ससी च्याङ्रा काटेर चाहिँ टाउको त्यहीँ राखेर अनि त्यो बडी चाहिँ फालेर दौडेर जानुपर्छ क्या। त्यहाँ चाहिँ एउटा मान्छेले लगेको नि भन्ने कुरा छ। हाम्रो हजुरआमा पहिला यहीँ बस्नुहुन्थ्यो, जिवाहरू भनेको जिवाहरूले यहाँबाट सरेर हामी तल गएको। पहिला हाम्रो पुर्ख्यौली गाउँ यही हो गान्धी। अनि जाम जाम ल मस्त।
कहिले हुन्छ
यहाँ चाहिँ स्याउ खेती रहेछ, त्यो उकालो छ। अहिले बादमा ल हामी चाहिँ अहिले बाटो भेट्यौँ। अनि यो चाहिँ कस्तो ठ्याक्क तोरीपानीको चुच्चो र गान्धीको अन्तिम डाँडा हो। ठ्याक्क हामी टुप्पोमा छौँ, यसरी हिँडिरहेछौँ। लास्ट उकालो रहेछ त। यो बाटोलाई सदुपयोग भएन, मान्छेले यहीँको मञ्च बनाउने भन्छन्, के गर्छन् यार। त्यो त भन्दा यता फोकस गर न टुरिज्मलाई फोकस गर्ने टक्क छ यार। यस्तो राम्रो यहाँ हरियो घाँस भयो भने त बल देखिन्छ अन्त यहाँको। अनि खोप्रातिरको जस्तै यता नि हुन्छ नि। अब छँदैछ नि टुरिज्मलाई फोकस। जाँठाहरू घाँसकिटाङ। अनि अरू त के गर्नु, बवालै देखिँदो रहेछ। यता हेर्दा तोरीपानी, मल्लाज, राखु, शिव भ्याली, अनि त्यहाँबाट मुस्ताङ जाने रोड, हिमाल नि देखिन्थ्यो तर बादल लाख। यस्तो राम्रो छ ट्रेकिङ हाइकिङको लागि आउन सक्नुहुन्छ तपाईँहरू नि। त्यही उकालो छ, गाह्रो भयो। अहिले भेटौँला है त। अब चाहिँ हाम्रो हल्का सम्म होला जस्तो छ र हामीलाई चाहिँ लेक भनेपछि अब लाली गुराँसले स्वागत गरिसकेको छ। तपाईँले हेर्न मन छ लाली गुराँस? ल त रेडी, 1 2 3 गो। ए आमा दाजुले खाइसकेको छ लाली गुराँस। सही लास्ट धेरै छ यार। हामी त अझ आधा बाटो नै आएन, टोड्के आउने बाँकी छ। जङ्गलभरि लाली गुराँस हो, हेर्न सक्नुहुन्छ है लाली गुराँस। लाली गुराँस, लाली गुराँस। हामी चाहिँ अब यहीँ लाली गुराँसको फेदमुनि चाहिँ विश्राम गरियो। अब एकछिन बसेर चाहिँ जानुपर्ने हुन्छ। लाली गुराँस त यहीँ छ है, ल यहीँ नजिक छ है। यो र्यापै यहाँ लाली गुराँस बबाल छ, बबाल सही हो। अब एकछिन बस्छौँ अनि त्यसपछि अब खाजासाजा पानी सानी खाऊँ अनि यात्रा सुरु गर्नुपर्छ है त। ल साथीहरू, हामी चाहिँ चार्ज नभएर चाहिँ बल्ल 5% छ। अनि त्यही भएर छोटो छोटो मिठो बनाउनको लागि भ्यू राम्रो आएको ठाउँमा चाहिँ आएको छौँ। अनि हामी चाहिँ गान्धीको धेरै टपमा माथि छौँ, हाम्रो गाउँको पनि टपमा छौँ। अनि यताको तोरीपानी सोरीपानी सबैको टपमा छौँ। अनि हेर न भ्यू, ए टोक्न कम छ त भ्यू, ए दामी छ यार।
अनि यस्तो बाटो बाटो हिँड्दैछौँ। चार्ज धेरै छैन, 5% छ। चार्जर चाहिँ मैले छोडेँ, भुलेँ। अब चार्ज छैन, सिधै अब टोड्के रिसोर्टमा गएर हो, त्यहाँ होप चार्ज होस् आइफोनको। अनि हामी यहाँ छौँ, गीत सुन्दै मस्त ब्याकग्राउन्डमा सुन्नुभयो होला। अनि त्यही भ्यू चाहिँ बब्बाल आएको छ। ल त्यही नै हो, चार्ज बढी छैन, छोटो मिठो है त। Bye bye. ल है, अब मोबाइलमा 4% भयो नि, बाटो राम्रो भएर चाहिँ भ्लग बनाउँदैछु। गीत चाहिँ पुरानो छ। अनि यहाँ चाहिँ वीरबहादुर हिँड्दा अगाडि हामी चाहिँ टक्क उयो जङ्गल जङ्गल हिँडिरहौँ। बाटो चाहिँ अहिले फर्किने त यो बाटो होइन यार, बहुत डेन्जर। ल त्यही हो। अँ। ओए। यो बाटो यस्तो। ल त्यही हो, चार्ज छैन, जङ्गलै जङ्गल हो। अब सिधै रिसोर्टमा भेटौँ है त। Bye bye. ल साथीहरू, हामी चाहिँ टोड्के रिसोर्टमा आइसकेका छौँ। टोड्के, the rising Todke. अनि त्यहाँ पछाडि मैले अब बाटोमा यस्तो राम्रो राम्रो ठाउँ, यस्तो राम्रो पुरानो पुरानो भेडी बाख्रा चढाउँदाखेरि बनाएको गोठहरू, अनि त्यहाँ पछाडि कुवाहरू, अझै पनि पानी छ। त्यसमा चाहिँ भिडियो बनाउन पाइनँ किनकि मोबाइलमा 4% चार्ज थियो, मैले डाटा केबल लिन भुलेको थिएँ। अनि बल्ल यहाँ रिसोर्टमा आएर चाहिँ चार्ज सार्ज बनाइयो हामीले, तातो तातो खाना खाजा सब खाएर नि अब जान लाग्यो, निस्किन लाग्यो। अनि निस्किन लाग्यो, केटाहरू चाहिँ क्यारम बोर्ड खेल्दैछन्, म चाहिँ यता भिडियो बनाइदिउँ यसो भए पनि आफ्नो ठाउँको भनेर चाहिँ आएको छु। पानी हल्का हल्का पर्दैछ, यहाँ पानी नपरेको भए चाहिँ हाम्रो धौलागिरीको बबाल भ्यू देखिन्थ्यो यहाँबाट। अनि नेपाल र जापान बिचमा मित्रताको प्रमाणको रूपमा अरे ल। अनि यहाँ चाहिँ हाम्रो बेनी बजार छ, बेनी बजार देख्न सक्नुहुन्छ। ए, हाम्रो बेनी बजारदेखि टोड्के कति मिटर भनेपछि 2000 रहेछ, 2000 मिटर हाइटमा छ है, 2000 हाइटमा, 2430 मिटरको हाइटमा रहेछ। जाडोमा हिउँ पनि पर्छ। अघि कुन महिनामा पर्छ भन्नुभएको थियो, मैले भुलेँ। अनि त्यही हो, म चाहिँ यहाँ आएको छु, एकदम राम्रो ठाउँ छ। अनि हामी आउनु बाटो, सरी यार, हामी आएको बाटो चाहिँ वान डे ट्रेकको लागि र यहाँ आएर बस्नुको लागि एकदम राम्रो छ। तपाईँहरू आउनु मन छ भने आउन सक्नुहुन्छ। बेनीबाट ट्रेक हाइकिङ होइन, जे गर्दा पनि तपाईँहरूलाई यो चाहिँ एकदम बबाल हो। अनि हामी आएको बाटो बिचमा बाटोमा मैले भिडियो बनाउनु पाइनँ किनकि त्यही चार्ज नभएर, तर ठाउँ बबाल हो, बबाल मिठो ठाउँ। बाटो पनि राम्रो थियो। अनि हाम्रो त्यही हो, हाम्रो म्याग्दी जिल्लामा चाहिँ टुरिज्मको लागि धेरै फोकस गर्नु होला। अनि हाम्रो मेयरज्यू सबैजना, किनकि यो ठाउँलाई हाम्रो नजिकको लागि वान डेको लागि के, ट्रेकिङ हाइकिङको लागि त्यो रुट कहाँदेखि भनेपछि बेनीदेखि पुलाचौर, पुलाचौरदेखि ढोलठान, ढोलठानदेखि गान्धे जगन्नाथ र गान्धीदेखि चाहिँ हाम्रो यहाँ टोड्के र टोड्केदेखि माथि पनि मालिका छ। मालिकासम्म चाहिँ एकदम राम्रो रुट छ। अनि त्यही भएर चाहिँ त्यहीमा धेरै फोकस गरिदिनु होला हाम्रो अब ठाउँमा जो जो हुनुहुन्छ उहाँहरूले। त्यही हो, म चाहिँ टक्क यहाँ एक्लै बनाउँदैछु भिडियो। अनि जाडो भएको छ, अब फर्किन लागेको हो। त्यही हो, अहिले चाहिँ फर्किनुपर्छ बाटोमा, भिडियो गरौँला है त। Bye bye. ल यहाँ चाहिँ हाम्रो गाइजहरू क्यारम हान्दैछन्, क्यारम बोर्ड हान्दैछन् है। ल यहाँ चाहिँ हाम्रो रिसोर्टको ब्रदर हुनुहुन्छ। अनि यहाँ टक्क हुँदैछ। ल टोड्के आएपछि टक्क यहाँ रिसोर्टमा आएर चट्ट लगाएर उयो दालमोटहरू पनि बन्द रहेछ त। यहाँ मेसिन छ, टक्क लगाएर रिसोर्टमा आएर बस्न सक्नुहुन्छ। अनि हल्का अँध्यारो भएर चाहिँ क्वालिटी नआएको होला। त्यही हो, म चाहिँ यहाँ टक्क हामीले चाहिँ खाइसक्यौँ, खाजासाजा खायौँ। अनि जान लाग्यो, तर केटाले फेरि क्यारम हानौँ भनेर क्यारम हान्दै बस्दै गर्दै हुनुहुन्छ गाइजहरू। अनि टक्क लगाएर यहाँ रिसोर्ट हाम्रो the rising Todke, Todke resort. यहाँ चाहिँ टक्क दालमोटहरू बन्द रहेछ, प्रोडक्ट रहेछ आफ्नै है। चट्ट लगाएर ल एकछिन क्यारम हानौँ है त।
सेती हो क्या?
सेतै हो नि सबै।
ल है त साथीहरू, म चाहिँ रिसोर्टबाट निस्केँ, केटाहरू चाहिँ क्यारम खेल्दैछन्। अब म चाहिँ त्यहाँ गएर चाहिँ चटपट खानुपर्ने छ, धेरै भयो चटपट नखाएको, त्यही भएर यसो मिठो मिठो चटपट खाइदिउँ न होइन। ल तपाईँहरूलाई ट्रेक आउनु छ भने अघि पनि भने अहिले पनि भने, बेनी टु पच्छै, पच्छै टु ढोलठान, ढोलठान टु के भन्छ जगन्नाथ, अनि त्यहाँपछि चाहिँ सिधै हाम्रो टोड्केमा चिलपारामा आउनुहोस्। एक दिनको ट्रेक बवालको छ, आउन सक्नुहुन्छ। यस्तै छ, हिउँ खोल्यो भने बवाल हिउँ देखिन्छ यहाँबाट नि। आउनुहोस्, म चाहिँ अब चटपट खान जाँदैछु। ल है त, चटपट खाइदिउँ चटपट। दिदी चटपट बनाउनुहुन्छ? बनाउनुहुन्न? ल त्यो ए साँधेको त बन्छ होइन? अच्छा सेट केही पनि बन्द रहन्छ, फेरि म फर्किन पर्यो। त्यही हो, जाडो जाडो छ, त्यो भाइब्स आइरहेको छ, चिसो चिसो, फर्केर जाऊ। ल अब चाहिँ फेरि केटाहरूसँग पनि जानु पऱ्यो, के गर्ने, यस्तै छ कहानी परदेशीको। ल अब सिधै केटाहरू खेल्न लाग्यो, अहिले एकछिनमा घर जानुपर्छ। त्यो बाई बाई। ल साथीहरू, अब चाहिँ हामी घरतर्फ जान लागेको। अहिले चाहिँ 7 बज्न लाग्यो रातिको। अनि घर पुग्दा त 9 10 बज्ला सायद, चिलमा जाने कुरा छ। अनि त्यही हो, केटाहरू चाहिँ यता जाँदैछन्, अब एकछिनमा चाहिँ हामी जानुपर्ने हुन्छ। त्यही हो, अरू त केही छैन। जाडो भएर औडा भयो, ओ my God जाडो, तर ग्लोभ्स सग्लोभ्स केही लगाएन, तल पानी यस्तो छ कि मा कसम ठ्याक। त्यही हो, अब चाहिँ जानुपर्छ। टोड्केलाई चाहिँ बाई बाई। इन्डिङ चाहिँ म बाटोमा गरौँ ल, बाटोमा रमाइलो पनि हुन्छ सायद। त्यही हो, अहिले भेटौँ है त, बाई बाई। त्यही हो साथीहरू, आयो। ल हे साथीहरू, अहिले रातिको कति बज्यो यार? 8 बजिसक्यो। अनि बल्ल हामी पुग्न गाउँ छौँ। अझ दुईवटा गाउँ डडुवा, चिप्लेटी अनि पुलाचर कट्नै बाँकी छ। अझ 2 घन्टा त लाग्छ गाउँ पुग्नलाई। दुःख भयो, बाटो देखेको छैन, अँधेरो छ। ल साथीहरू, बल्ल बल्ल हामी डडुवा आइयो। अझ पुर्ना गाउँ र डडुवा कटियो, बल्ल सुरु भयो डडुवा। अब त्यहाँ चिप्लेटी र चौरा छ, दुईवटा गाउँ कटेपछि बल्ल हाम्रो गाउँ आउँछ। अझ 1 घन्टा त लाग्ला। त्यही हो, बसेका छौँ गीत सुन्दै। अहिले भेटौँला है त, अब सिधै घर। बाई बाई। ल साथीहरू, हामी चाहिँ डडुवाको गाउँ कट्यो, अनि पानी पऱ्यो, ठ्याक्क 9 बज्यो, औडा बिजोग भयो आज हाम्रो। सब रुज्यो, यो सब रुज्यो। यता गीत त बजि नै रह, एकजना मान्छे आउँदैछन्, को हो को है, गाइजहरू यहाँ छन् टक्क देउरालीको डाँडामा। त्यही हो, अरू त केही छैन खराब। ल बाई बाई, अहिले भेटौँ ल।
Thanks for watching. Please subscribe.